चर्चित पत्रकार र सिधा कुरा जनतासँग कार्यक्रमका सञ्चालक रवि लामिछाने, त्यस्तै कार्यक्रमका संवाददाता युवराज कँडेल र अर्की रुकु भनिने अस्मिता कार्की हिरासतमा रहेका छन्। यो बीचमा रवि लामिछानेको रिहाईको माग गर्दै हजारौं हजार लाखौं लाख जनसङ्ख्या सडकमा उत्रिएका छन्। रविलाई बिना कारण किन यति दिनसम्म थुनामा राखियो, जबकि उनी निर्दोष छन्? शालिग्राम पुडासैनीको हत्या आत्महत्या भन्दा पनि यो हत्या नै हो। शरीरको निलडाम, आँखामा देखिएको चित्र, विभिन्न कुराहरू आइरहेका छन्। यस बीचमा अझ अहिले प्रहरीले एउटा मत बाजिएको भनेर कुरा बाहिर ल्याएको छ। यो विषयमा जानकारी गराउँदैछौँ। वास्तवमा हाम्रो चाहना भनेको शालिग्राम पुडासैनी मृत्यु प्रकरण, यो प्रकरणमा दोषी नउम्कियोस् र निर्दोष नफसोस् भन्ने चाहना हो। तपाईहरुले हाम्रा समाचारहरूमा विभिन्न सल्लाह सुझावहरू दिइरहनु भएको छ, तर हामी जे जस्तो समाचारहरू छौँ त्यस्तै सम्प्रेषण गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो चाहना यति नै हो, शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा दोषी नउम्कुन् र निर्दोष नफसुन्। दोषीलाई उम्किन दिनु हुँदैन र दोषीलाई कारबाहीको कटघरामा ल्याउनै पर्छ, निर्दोषलाई फस्न पनि दिनु हुँदैन। सबैले आवाजमा आवाज उठाउनै पर्छ। त्यो आवाजमा आवाज उठाउने काम हामीले पनि गरिरहेका छौँ। त्यसैले गर्दा तपाईहरुको साथ, सपोर्ट र सल्लाह सुझाव सदैव हामीलाई आवश्यक पर्छ। अब हामी थप चर्चा गर्दैछौँ शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा अभियुक्त भनिएका जो व्यक्तिहरू रहेका छन् उनीहरूको मत बाजिएको भनिएको छ। यो समाचार तपाईहरुलाई दिँदैछौँ। मृतक पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा पक्राउ परी न्यायिक हिरासतमा रहेका रवि लामिछाने र अस्मिता कार्कीको मत बाजिएको भन्ने कुरा बाहिर आएको छ। उनीहरूले दिएको बयानमा दुईजनाको मत आपसमा बाजिएको अधिवक्ता गोपीलाल देवकोटाले जानकारी गराएका छन्। कहाँ बाजियो रवि र अस्मिताको मत, यो विषयमा चर्चा गरौँ। देवकोटाका अनुसार अस्मिताले आफ्नो कारणले नभई रवि र युवराजका कारण आत्महत्या गरेको हो भनी बयान दिएकी छिन् भने बयानमा आफ्ना कारणबाट शालिग्रामको आत्महत्या नभएको जिकिर गर्दै उनले रवि र युवराजलाई चाहिँ उनीहरूको नाम लिएको अधिवक्ता देवकोटाले बताएका छन्। उनले बयानमा आफ्नो र शालिग्रामको सम्बन्ध राम्रो रहेको र आफूले शालिग्रामलाई विवाहित हुनुहुँदो रहेछ भनेर एकपटक मात्रै सोधेको बताएकी छन्। उता रविले पनि आफ्नो कारण यो घटना नघटेको दाबी बयानमा दिएको अधिवक्ता देवकोटाको भनाइरहेको छ, तर उनीहरूको मत एक आपसमा बाजिएको बताइएको छ। रविले आफूले अस्मितालाई प्रहरी नियन्त्रणमा आएपछि मात्रै देखेको बताएका छन् भने अस्मिताले यसअघिबाटै चिनजान रहेको बयान दिएकी छिन्। यस्तै रविले बयानका क्रममा शालिग्रामसँग प्रत्यक्ष संवाद थिएन, सम्पर्क थिएन भनेका छन्, तर एउटै टेलिभिजनमा एउटै टिममा रहेर काम गरेको, विभिन्न रिपोर्ट तयार पार्दा सँगै गएको विषय आइसकेकाले पनि उनको यो क्रियाकलापले रविलाई नै अप्ठ्यारो पर्न सक्ने कानुनविदको भनाइरहेको छ। रवि र अस्मिताले फरक फरक मत राख्दा त्यसको असर रविलाई नै पर्न सक्ने अधिवक्ता देवकोटाको अनुमान रहेको छ। रविले विभिन्न माध्यमबाट आफ्नो धारणा सार्वजनिक गर्दा अदालतमा उनैलाई घातक हुन सक्ने खतरा रहेको पनि बताएका छन्। उनले बाहिर निस्किएको केही मिनेटमा आफू निर्दोष रहेको प्रमाणित गर्ने बताएका छन्। अधिवक्ता देवकोटाले भने रविलाई छाडियो भने 5 मिनेटमा प्रमाण नष्ट हुने अथवा आफ्नो पक्षको सबुत सार्वजनिक गर्ने भएकाले उनको हिरासत बसाई लम्बिने सम्भावना रहेको छ भनेर बताएका छन्। रविले विभिन्न सामाजिक सञ्जाल मार्फत हिरासतबाट बाहिरिएको 3 मिनेटमा आफू निर्दोष रहेको प्रमाणित गरेर देखाउने दावी गरेका छन्। यस्तै एउटा युट्युब च्यानलसँग कुरा गर्दै प्रहरी प्रमुख दानबहादुर मल्लले आफूलाई नियोजित रूपमा फसाउन खोजेको आरोप लगाएका थिए। उनले आफूलाई मार्न पनि सक्ने आशंका व्यक्त गरेका छन् भने गोप्य भनिएको भिडियो सामग्री चोरेर मिडियालाई दिएकाले मल्लमाथि पनि छानबिन हुनुपर्ने माग पनि गरेका छन्। अब तेस्रो पटक म्याद थप हुने सम्भावना के कति छ यो विषयमा चर्चा गरौँ। तेस्रो पटक म्याद थप हुने सम्भावना 90% रहेको अधिवक्ता देवकोटाले बताएका छन्। अभियोग पत्र तयार भइ नसकेकाले उनीहरू तिनैजनाको म्याद थपिने सम्भावना रहेको उनको भनाइरहेको छ। सरकारले 25 दिनभित्र सम्बन्धित विषयको अनुसन्धान सकाउनु पर्ने भएकाले कति पटक भन्दा पनि कति दिन भयो भन्ने विषयले प्राथमिकता पाउने उनको भनाइ छ।
अहिले घटनास्थल वरपरका व्यक्तिहरूको बयान, डोरी किनेको पसल सञ्चालकको बयान लिइरहेको साथै अन्य प्रमाणहरू सङ्कलन गर्ने र अनुसन्धान गर्ने काम भइरहेको प्रहरीले बताएका छन्। पुडासैनी झुन्डिएको अवस्थामा फेला पर्नु, आफैले डोरी किनेर लगेको पसलको सीसी क्यामेरा फुटेज फेला पर्नु र शव परीक्षण प्रतिवेदन भिसेरा रिपोर्टमा हत्या नभएको पुष्टि हुनुले पनि आत्महत्या नै हो भन्ने पुष्टि हुने अवस्था रहेको देवकोटाको भनाइरहेको छ। यसलाई अदालतले फाइन्ड आउट गर्न मात्रै बाँकी रहेको उनको भनाइ छ। पत्रकार शालिग्राम पुडासैनी नारायणगढ स्थित पोखरा बस पार्कमा रहेको होटल कंगारूको कोठामा गएको साउन 20 गते झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। मृतक पुडासैनीको मृत्यु प्रकरणमा नाम मुछिएपछि रविसहित 3 जनालाई काठमाडौँबाट साउन 30 गते पक्राउ गरी चितवन ल्याइएको छ। त्यसपछि अदालतबाट थपिएको दोस्रो पटकको म्याद आइतबार सकिँदैछ। नुवाकोटका पत्रकार शालिग्राम पुडासैनी प्रकरणको 2 साता समय गुज्रिसकेको छ। यसबीच थप नयाँ घटना र परिघटनाहरू पनि देखिएका छन्। यसै प्रकरणमा छानबिनका क्रममा चितवन प्रहरीको हिरासतमा रहेका टेलिभिजन कार्यक्रम प्रस्तोता रवि लामिछाने पत्नी निकिता पौडेलमाथि पनि छानबिन गर्न थालेको छ। केही दिन अघि रविलाई हिरासतमा खाना खुवाउन भनेर गएका बेला भोइस रेकर्ड गरेर सार्वजनिक गरेको आरोपमाथि उनीमाथि छानबिन हुने भएको भनेर जानकारी गराइएको छ। सार्वजनिक भएको अडियो रेकर्डमा रविले चितवनका एसपी दानबहादुर मल्लको पूर्वग्राही भएर छानबिन गरेको आरोप लगाएका थिए। रविले मृतक पत्रकार पुडासैनीका परिवारलाई मल्लले बोलाएर आफू विरुद्ध किटानी जाहेरी दिन लगाएको पनि उल्लेख गरेका छन् भने प्रहरी अनुसन्धानमा रहेका व्यक्तिले प्रहरी, सरकारी वकिल र अदालतमा बयान दिने क्रममा बाहेक सार्वजनिक रूपमा आफूमाथि लागेको अभियोगबारे बोल्न मिल्दैन, तर गैर कानुनी रूपमा प्रतिबन्ध काम गरेको भन्दै प्रहरीले निकितामाथि अनुसन्धान गर्ने भएको बताइएको छ। निकिताले खाना खुवाउने क्रममा रविको अडियो रेकर्ड गरेर बाहिर दिएको पुष्टि भएको चितवन प्रहरीका एक अधिकारीले जानकारी दिएका छन्। अनुसन्धान प्रभावित पार्ने नियतले प्रतिबन्धित काम गरेको अभियोगमा छानबिन थाल्ने जनाइएको छ। यो बीचमा एकजना अर्का पत्रकार टेक नारायण भण्डारीले पनि अडियो बाहिर ल्याएका छन्। रवि लामिछाने छिट्टै बाहिर आउनुपर्छ, भोलि आइतबारबाट म्याद अझ थपिनु हुँदैन भनेर कलाकार सँगसँगै लाखौं लाख जनसङ्ख्या सडकमा उत्रिएको यो अवस्थामा अब फैसला के कस्तो आउँछ, सबैको ध्यान आकर्षण यति बेला चितवनको अदालतको निर्णयतिर रहेको छ। कानुनविदहरूले पनि रवि निर्दोष छन्, उनीलाई त्यहाँ न्याय मिल्दैन भने त्योभन्दा अर्को अदालतमा जानुपर्ने यस्ता धारणाहरू पनि आइसकेका छन्। अब अनुसन्धानलाई लम्ब्याउने होइन, सत्य तथ्य जे जस्तो हो त्यस्तै बाहिर ल्याउनु पर्छ भन्ने सबैको माग हो। हाम्रो पनि यही विषय रहेको छ। शालिग्राम पुडासैनी मृत्यु प्रकरणको फैसला छिटोभन्दा छिटो आओस्, सत्य तथ्य बाहिर आओस्, निर्दोष नफसोस् र दोषी नउम्कियोस्। हाम्रो चाहना पनि यही हो, सम्पूर्ण दर्शकको पनि चाहना यही नै रहेको छ। यसैले गर्दाखेरि दर्शकहरू पनि एक आपसमा विवाद गर्नुभन्दा पनि शालिग्राम मृत्यु प्रकरणमा दोषी उम्किन नपाओस् र निर्दोष नफसोस् भनेर हामी सबै कामना गरौँ। र आगामी दिनमा के कस्ता घटनाहरू हुन्छन्, के कस्तो निर्णयहरू आउँछ, जस्ताको तस्तै म तपाईँहरूलाई जानकारी गराउँछु। त्यो जानकारी लिनको लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस् र साइडमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनुहोस्, ताकि सबैभन्दा पहिलो भिडियो हामी तपाईँलाई दिन चाहन्छौँ। आजलाई यो प्रसङ्गबाट बिदा हुन्छु। हस्त नमस्कार।